शनिबारको दिन पक्राउ पुर्जी कसरी जारी भयो? कसरी शनिबारको बिहान पक्राउ पुर्जी कसरी जारी भयो? शुक्रबार जारी भएको भए शुक्रबार किन गइएन?
शनिबारको बिहान केपी शर्मा ओली विरुद्ध पक्राउ पुर्जी कसरी जारी भयो? सुदन गुरुङलाई चाहिँ किन कारवाहीको दायरामा ल्याइएन? बाँकी अरूलाई किन कारवाही गरिएन? भक्तपुरकी 20 वर्षीय अमिषा पराजुलीले सोधेकी यति थिइन्। तर अहिले उनले यसको महँगो मूल्य चुकाइरहेकी छन्।
तर कोही पनि कानुनमाथि नाइके बन्न खोज्यो भने खबरदार।
भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिसका आधारमा शनिबार बिहानै पक्राउ परेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा उनी सडकमा आएकी थिइन्। सञ्चारकर्मीहरूको प्रश्नमा उनले ओलीको पक्राउ असंवैधानिक रहेको भनिन्। यो उनको व्यक्तिगत बुझाइ र दलिल थियो। खासमा ओली पक्राउ पर्दा विधि र पद्धतिको पालना नभएको उनको जिकिर थियो। गृहमन्त्री नै किन नहोस्, संविधानलाई टाउकोमा टेकेर कोहीमाथि राजनीतिक प्रतिशोधका कारण पक्राउ पुर्जी जारी गर्नु निन्दनीय छ, उनले भनेकी यति थिइन्। अमित शाहले बोलेका भिडियोहरू सामाजिक सञ्जालमा भाइरल भएका छन्। लगतै उनीमाथि अमानवीय तवरले गाली गलौजको वर्षा भइरहेको छ। उनको तस्विर र भिडियोको दुरुपयोग गरेर विभिन्न आपत्तिजनक पोस्टहरू गरिएका छन्। पोस्टहरूमा उनीमाथि बलात्कारको धम्की, द्विअर्थी शब्दको प्रयोग र घरेलु हिंसा जस्ता टिप्पणीहरू छन्। नेपालको संविधानले कुनै पनि नागरिकलाई आफूले चाहेको राजनीतिक दलको पक्षमा बोल्ने र गतिविधि गर्ने स्वतन्त्रता दिएको छ। अमित शाहले यही स्वतन्त्रता प्रयोग गर्दा साइबर आक्रमणको सामना गर्नु पर्यो। यसले लोकतन्त्रमा अभिव्यक्ति स्वतन्त्रता हुनुपर्छ भन्ने सामान्य मान्यतालाई नै धावा दिएको छ। यसप्रति थुप्रैले निन्दा समेत गरेका छन्। जेएनजी अभियन्ता तनुजा पाण्डे भन्छन्, विवेकशील लोकतान्त्रिक समाज जहाँ एउटी महिलाले आफ्नो विचार राख्दा उनलाई बलात्कार गर्ने, कसरी बलात्कार गर्ने, कहाँ बलात्कार गर्ने, कसले कसले बलात्कार गर्ने भनेर सार्वजनिक रूपमा भनिन्छ। नयाँ नेपालको सर्वज्ञानी लोकतान्त्रिक भनिने अपराधी मानसिकता बोकेर हाँस्दै ताली बजाउँदै यौन उत्पीडन, धम्की र दुर्व्यवहारलाई हेरिबसेका दानवहरू, यही नै हो इनिशा र निर्मलाले न्याय पाउनुपर्छ भनेर न्यायको भाषण दिने जमात। तनुजाले झैँ थुप्रै अभियन्ताहरूले यसरी खुलेआम सार्वजनिक स्थलमा बोल्न सक्नेहरू क्रूर अपराधी हुन् भनेका छन्। लेखक कृष्ण ढुङ्गेल भन्छन्, यहाँ कुनै महिला सुरक्षित छन्? कमेन्ट पढिरहँदा आफैप्रति घृणाबोध भइरहेको छ। यो संवेदनाहीन समाज निर्माण गर्न कहीँ कतै मेरो भूमिका पनि त पक्कै छ। विशेषतः पुरुष मित्रहरू, तपाईहरूलाई पनि मलाई जस्तै कहिलेकाहीँ आफैप्रति घृणा लाग्छ कि लाग्दैन? बहिनी, अहिले तपाईँ कुन मानसिक स्थितिबाट गुज्रिरहनु भएको होला भन्ने कल्पना मात्र गर्न सक्छु। हामीले निर्माण गरेको समाज र चिन्तन नै यस्तै आपराधिक र बलात्कारी छ। दरिलो आत्मविश्वाससहित प्रस्तुत भएकी अमिषाका प्रश्न समय सान्दर्भिक र लोकतान्त्रिक चेतसहितका थिए। भलै उनका सवाल ठिक वा बेठिक बहसका विषय हुन सक्लान्, तर उनी आफै भने लोकतान्त्रिक चेत भएकी युवती हुन्। एक वर्ष अगाडिको एक अन्तर्वार्तामा उनले भनेकी थिइन्, पार्टीमा बस नबस तर युवाहरूले राजनीति बुझ्न जरुरी छ। लोकतन्त्र भनेको अधिकार हो, स्वतन्त्रता हो। मैले मेरो प्रधानमन्त्रीकै विरुद्ध बोले पनि कसैले मेरो अधिकार खोस्न सक्दैन, किनकि लोकतन्त्रमा मैले मेरो अधिकारको लागि लड्न पाउँछु। तर अहिले ओलीको पक्राउ विरुद्ध बोलेकै कारण उनले कोही युवतीमाथि बलात्कारपछि हत्या हुनुपर्ने भन्दै आपराधिक कार्यलाई समर्थन गर्ने किसिमको कमेन्ट झेलिरहेकी छन्। एक प्रयोगकर्ताले कतिसम्म लेखेका छन् भने, यसको पनि निर्मला पन्तको जस्तो हालत हुनुपर्ने अनि मात्र दिमाग ठिकमा आउँथ्यो। यस्तोमा अमित शाह आफैले भने आफूलाई अपाच्य गाली गर्ने र बलात्कारको धम्की दिनेहरूलाई कारवाही हुनुपर्ने भनेकी छन्। उनी भन्छन्, मैले मेरो बोल्न पाउने अधिकारलाई प्रयोग गर्न नपाउने भन्ने हुन्छ र? मैले मेरो आवाजलाई दबाएर राख्दा उहाँहरूलाई सही लाग्ने हो र? मलाई जसरी यौनीकरण गर्नुभएको छ त्यसमा उहाँहरूको संस्कार झल्किन्छ। कुनै महिलामाथि यसरी आक्रमण हुँदा सरकारले यसबारेमा बोल्नुपर्छ। गाली गलौजको विषयमा साइबर ल बन्नुपर्छ। गाली गर्नेकै नैतिकतामाथि प्रश्न उठाउँदै उनले थपिन्, जसले हरे कृष्ण हरे रामको ट्याटु खोपेका छन्, बायोमा सनातन धर्म विष्णु भगवान भनेर लेखेका छन्, जसले गीताको सार बायोमा लेखेका छन्, उहाँहरूको संस्कार त्यही झल्किन्छ। महिलाको इज्जत नगर्ने समाज र देश अगाडि बढ्न सक्दैन। त्यस्ता कमेन्ट गर्ने अनि पोस्ट लेख्नेहरूलाई कारवाहीको माग बढिरहेको बेला मनोचिकित्सक प्रज्वल आचार्य भन्छन्, रिस उठेको भरमा नै बलात्कार, घरेलु हिंसा जस्ता विषयमा समर्थन गर्दै पोस्ट गर्नु सामान्य मानिसले गर्ने व्यवहार होइन। यो कुनै मनोवैज्ञानिक कारण मात्र नभई साइबर बुलिङ हो, कानुनको दायरामा ल्याउनु पर्छ। विचार राखेकै कारण एउटी युवतीमाथि बलात्कारको धम्की बर्सिनु केवल व्यक्तिगत आक्रमण होइन, यो हाम्रो समाजको सोच, संस्कार र लोकतान्त्रिक चेतनामाथिको गम्भीर प्रश्न पनि हो। अमित शाहले आफ्नो संवैधानिक अधिकार प्रयोग गर्दै राखेको धारणा मन नपर्न सक्छ, त्यसमा असहमति हुन सक्छ, तर त्यसको जवाफ हिंसा, गाली र यौनिक धम्की हुन सक्दैन। आज अमिषा पराजुलीमाथि भएको आक्रमण भोलि जो कोही माथि दोहोरिन सक्छ। त्यसैले यो केवल एक व्यक्तिको लडाईँ होइन, यो सुरक्षित, सभ्य र उत्तरदायी डिजिटल समाज निर्माण गर्ने सामूहिक जिम्मेवारी पनि हो।